हेलो साथीहरू, सेवारो सबैजनालाई। आज चाहिँ म चाहिँ है रुम सफा गर्न जाँदैछु। अनि हाम्रो आमाको चाहिँ लुगाहरू टन्नै छ क्या साथीहरू। अनि आमा चाहिँ बित्नुभयो। अनि बित्नु भए पनि तर आमाको लुगाहरू चाहिँ सबै हामीले राखिदिएको छौँ। अनि आमाको साडीदेखिको लिएर कुर्ताहरू, अब ज्याकेटहरू सबै छ नि त। अनि त्यो डल्लै केही नगरेर उहाँलाई मनपर्ने मनपर्ने मात्रै उयो गरिदिएर चाहिँ अरू सबै लुगाहरू चाहिँ हामीले चाहिँ जोगाएर राखेको छौँ साथीहरू है। अन्त आज चाहिँ डल्लै लुगाहरू पट्टाएर, आमाको डल्लै लुगाहरू चाहिँ पट्टाएर ओरेर अन्त एक उयसमा बक्सामा हालिराखिदिउँ भनेर चाहिँ डल्लै पट्टाइदिँदैछु म चाहिँ है, सनाक सिनिक गरेर। अनि मलाई चाहिँ आमाको त्यो लुगाहरू जति हेर्छु, जति देख्छु होइन, त्यति अब मलाई नराम्रो लाग्छ। अब कस्तो मन दुखेर आउँछ, आमा भएको जस्तो हुँदैन है साथीहरू। अनि मलाई चाहिँ त्यो लुगाहरू सबै पट्टाउँदै जान्छु, पट्टाउँदै जान्छु। अनि सुँघ्छु पनि क्या। सुँघ्दाखेरि उहाँको त्यो अब पहिलाको त्यो अब पसिनाको उयसहरूको अब लुगाहरूको त्यो बास्ना आउँछ नि त आमाको, अलिकति आमा आफूसँग छ जस्तै हुने खालको बास्ना आउँछ। अनि त्यही भएर म चाहिँ सुँघ्दै पट्टाउँदैछु कि लुगाहरू पनि। अनि म चाहिँ प्रायः आमाको लुगाहरू चाहिँ अब गयो भने रुममा याद ज्यादा आयो भने म चाहिँ लुगाहरू निकालेर सुँघ्दै बस्छु नि त। अब लुगामा अलिकति भए पनि आमाको आफूसँग छ जस्तै अब आफूलाई अनुभव हुन्छ। त्यही भएर चाहिँ म चाहिँ लुगाहरू यसरी सुँघ्दै बस्छु नि त। अनि त्यही भएर अहिले चाहिँ म लुगा पट्टाउँदा पनि आमाको त्यो अब लुगा सुँघ्दै पट्टाउँदैछु कि साथीहरू। अनि म चाहिँ पट्टाउँदै बसिरहेको थिएँ। एकछिनपछि भाउजू पनि आउनुभयो। अनि भाउजू र म भएर चाहिँ मजाले लुगा पट्टाउँदै बसिरहेको छु कि सबै लुगाहरू। अनि पासाङ भाउजूले पनि यताउता सघाइदिनु हुँदैछ। लुगा चाहिँ यति बिघ्न थियो कि साथीहरू, यति बिघ्न थियो। अब आमाको लुगा चाहिँ अब पहिला चाहिँ म चाहिँ लुगा आफूलाई किन्नुभन्दा ज्यादा चाहिँ म चाहिँ आमालाई नै सोच्थेँ नि त। अब अलिकति तातो लुगा देख्यो भने पनि, अलिक राम्रो लुगा देख्यो भने पनि अब आमालाई यो किनिदिनुपर्छ, यो लाउनु पर्छ, यो दिनुपर्छ भन्ने सोचाइ हुन्थ्यो मलाई चाहिँ। आफूलाई चाहिँ म त्यति साह्रो लुगा नै किन्थिनँ, तर म चाहिँ आमालाई चाहिँ जे देखे पनि आमाकै सोचिहाल्थेँ क्या, यो चाहिँ आमालाई लगाइदिनुपर्छ, यो किनिदिनुपर्छ भनेर चाहिँ त्यही किनिदिइहाल्थेँ क्या। अनि आमाको बर्कीदेखिको लिएर लुङ्गीदेखिको लिएर तातो तातो स्वेटरहरू, अब ज्याकेटहरू डल्लै कति थियो कति थियो नि साथीहरू। अनि डल्लै हामीले चाहिँ त्यो डढाइ पनि दिएनौँ, अनि त्यतिकै राखिरहेको छौँ। अनि डल्लै मिलाइदिँदैछु कि यहाँनिर भाउजू र म भएर चाहिँ सानाकसिनिक गरेर। आम्मामा, यो दुइटा ड्रोयर चाहिँ डल्लै भर्यो क्या। भरेर पनि अझै यत्रो ठुलो ब्यागमा चाहिँ मैले त्यो पनि पट्टाएर अर्को ठुलो ब्यागमा पनि राखिदिएको छु कि। त्यहाँ चाहिँ ज्याकेटहरू, अब कोटहरू सबै त्यहाँ राखिदिएको छु कि आमाको। अब आफ्नो आमाको लुगा त्यसरी अब फ्याँक्नु पनि अब मनै लाग्दैन, किनकि अब लुगाहरू छ भने पनि कमसेकम हामीलाई अलिकति भए पनि आमा अब हामीसँगै छ जस्तै फिल हुन्छ कि। अनि त्यही भएर माया लाग्छ, धेरै याद आउँछ, कति याद आउँछ क्या आमाको। अब अरूहरूको आमाहरूले आफ्नो छोराछोरीलाई माया गरेको देख्दाखेरि त कति धेरै याद आउँछ मलाई त, कति मन दुखेर आउँछ, घरिघरि त रुनु मन लाग्छ क्या, त्यति धेरै मन दुखेर आउँछ। आफ्नो आमा भएको जस्तो कहाँ हुन्छ र है साथीहरू। अनि मलाई चाहिँ आमालाई धेरै याद आउँछ क्या, धेरै। आमा बिते पनि अब बिर्सिनु त कहाँ सकिन्छ र है। जति नै यताउता गरेर बिर्से पनि, अब यताउता गरेर आफूले भुल्यो भने पनि, तर पनि अब याद आइहाल्छ क्या। भुलिनु पनि अब त्यो सकिँदैन क्या। कतिखेर अब भुलिँदाखेरि पनि एकछिन पछि झसङ्ग हुन्छ क्या, आफ्नो आमाको अब कति याद आउँछ है। अनि मलाई त धेरै याद आउँछ। म त अनि लुगाहरू छ त्यो अब बर्कीहरू, त्यो आन्टीले लगाएको, आमाले लगाएको लुगाहरू सबै सुँघ्दै बस्छु क्या। अनि म चाहिँ अब हाम्रो आफ्नो मेरो आमालाई चाहिँ म चाहिँ जहिले पनि आन्टी भनेर बोलाउँथेँ क्या। सानैदेखिको मेरो चाहिँ बानी नै आन्टी भनेर बोलाउने हो, किनकि मेरो दाजु मामाको छोराहरूले चाहिँ अब आन्टीलाई, म चाहिँ सानैदेखिको बाजे बोजूसँग बसेको नि त, आमासँग भन्दा पनि अब बाजे बोजूहरूसँग ज्यादा बसेको म चाहिँ साथीहरू। अनि त्यहाँदेखिको मेरो चाहिँ मामाको छोराहरूले चाहिँ अब मेरो आमालाई चाहिँ आन्टी आन्टी भनेर भन्थ्यो नि त। अनि आन्टी आन्टीहरू भन्दाखेरि चाहिँ मैले पनि अब सानैदेखिको आफ्नो आमालाई चाहिँ मैले कहिल्यै आमा भनिनँ कि, जहिले पनि आन्टी नै भन्थेँ। अब आन्टी नै भनेर बोलाउँथेँ। प्रायः सबैले सोध्थ्यो कि तिम्रो आमा होइन भनेर सोध्थ्यो। म चाहिँ खालि अब आन्टी नै भनेको सुनेर, सबैले आन्टी भनेको सुनेर चाहिँ अब तिम्रो आमा होइन भन्दै सोध्थ्यो क्या। तर मेरो चाहिँ मेरै आमा हो होइन, तर मैले चाहिँ कहिले पनि आमा भनिनँ, किनकि मैले बाजे बोजूलाई नै आमा बाउ भन्थेँ क्या। बाजे बोजूलाई नै आमा बाउ भन्थेँ, आफ्नो आमालाई चाहिँ आन्टी भन्थेँ क्या मैले। अनि सबैले सोध्थ्यो पनि। अन्त मेरो दाजु र बहिनीले चाहिँ फेरि आमै भन्छ, म मात्रै हो आन्टी भन्ने। अनि त्यो दाजुहरूले भनेको सुनेर चाहिँ मैले आन्टी भनेको क्या, मामाको छोराहरूले भनेको सुनेर। अनि त्यहाँदेखिको डल्लै पट्यायौँ भाउजू र म चाहिँ। एकछिन त त्यो लुगाहरू देखेर हरेस लागेको, धन्दा भाउजू कहाँबाट आइपुग्नु भएछ र मात्रै मैले सघाइदिनु भयो होइन। सघाउँदा चाहिँ अलिकति भए पनि अब बोल्ने साथी छ भने पनि काम गर्नु अलिकति हल्का हुन्छ नि त। अनि त्यही भएर काम गर्दै अनि भाउजूले पनि सघाइदिनु भयो। अनि दुईजना मिलेर चाहिँ गफ गर्दै काम गऱ्यौँ के साथीहरू। अनि तर आमाको चाहिँ धेरै याद आउँछ साथीहरू, के गर्नु, जसो गरे जे गरे पनि आमाको धेरै याद आउँछ। घरिघरि त मनै दुखेर आउँछ क्या, धेरै याद आउँछ। आमा भएको जस्तो हुँदैन साथीहरू है। तपाईँहरू पनि आफ्नो आमालाई धेरै माया गर्नुहोस् होला, धेरै ख्याल गर्नुहोस् होला, धेरै याद गर्नुहोस् होला। आमाले चिताएको कुराहरू पुरा गरिदिनुहोस् होला, आमासँग टाइम बिताउनुहोस् होला, धेरै माया गर्नुहोस् होला आमालाई, कहिले दुखी नबनाउनुहोस् है साथीहरू। आमा छैन भने आफूलाई कति गाह्रो हुन्छ कि, धेरै गाह्रो हुन्छ। त्यही भएर आमालाई धेरै याद गर्नुहोस् है तपाईँहरूले चाहिँ, हुनेहरूले चाहिँ।